हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र सर्वप्रथम चाहिँ म तपाईँहरूलाई आज चाहिँ कमिङ तिहारको चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। सबैजनालाई चाहिँ दीपावलीको शुभकामना। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र कमिङ विकमा चाहिँ तिहारपछि जुन हाम्रो मार्केट खुल्छ त्यसमा चाहिँ के भयो भनेदेखि चाहिँ हामीले चाहिँ मार्केटमा एउटा अप ट्रेन्ड एक्सपेक्ट गर्न सक्छौँ र के भयो भनेदेखि चाहिँ मार्केटमा करेक्सन आउने पोसिबिलिटी हुन्छ, त्यसको बारेमा कुरा गर्नेछौँ। तिहारपछि मार्केटको डिरेक्सन के हुनसक्छ त्यसको बारेमा कुरा गर्नेछौँ। र यो विक पनि कम्प्लिट भएको हुनाले चाहिँ यो भिडियोमा चाहिँ हामी सुरुमा विकली एनालाइसिस गर्नेछौँ, त्यसपछि आजको क्यान्डलको एनालाइसिस गर्नेछौँ र त्यसपछि मार्केटलाई आवरली बेसिसमा हेर्नेछौँ है त। आज चाहिँ नेप्से 5 अङ्कले बढेको छ, थोरै बढेको छ। नेप्सेमा चाहिँ धेरै फ्लक्चुएसन देखियो, माथि तल देखियो नेप्सेमा आज होइन। त्यस्तो माथि जान पनि सकेन, त्यस्तो तल जान पनि सकेन नेप्से आज। आज चाहिँ 5 अङ्कले बढेको छ नेप्से र सेन्सिटिभ इन्डेक्स चाहिँ अलिकति घटेको देखिन्छ, 0.34 पोइन्ट्सले चाहिँ सेन्सिटिभ इन्डेक्स डाउन आएको छ भनेदेखि सेक्टरहरूको कुरा गर्ने हो भने कुनै सेक्टरमा करेक्सन, कुनै सेक्टरमा अलिकति इन्क्रिमेन्ट, त्यस्तो धेरै चेन्ज देखेको छैन, माइनर डिफ्रेन्स मात्र देखिएको छ सबै सेक्टरहरूमा है त। त्यसपछि नेप्सेलाई हामीले यसरी विकली बेसिसमा हेर्छौँ भनेदेखि विकली बेसिसमा चाहिँ के भएको छ, सुरुमा भोल्युमको कुरा गरौँ। आज यो विकमा चाहिँ मार्केट 5 दिन मात्र, सरी 4 दिन मात्र खुल्यो, त्यही पनि अघिल्लो विकको भन्दा चाहिँ यो विकको भोल्युम राम्रो आएको छ भनेदेखि नेप्से बढेसँगै भोल्युम पनि बढ्दैछ भनेपछि यो हाम्रो लागि एउटा पोजिटिभ कुरा भयो विकली भोल्युम हामीले हेर्छौँ भनेदेखि। र त्यसपछि हामीले यो विकली क्यान्डलहरूमा चाहिँ बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भनेदेखि यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डले चाहिँ रेसिस्ट्यान्स दिएको देख्न सक्छौँ हामीले। र कमिङ विकमा चाहिँ यो विकली क्यान्डलमा चाहिँ यदि यो बोलिन्जर ब्यान्डलाई ब्रेकआउट गरेर त्यसपछि नेप्से माथि जान्छ भनेदेखि त्यसपछि चाहिँ हामीले अल टाइम हाईसम्मको एक्सपेक्ट गर्न सक्छौँ होइन। मार्केट 3200को यात्रातिर जान लागेको भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो बोलिन्जर ब्यान्डको यो मिडल ब्यान्डलाई चाहिँ मार्केटले यो नेप्सेले ब्रेकआउट दिन सक्छ कि सक्दैन विकली क्यान्डलमा, हामीले त्यसलाई राम्रोसँग नोटिस गर्नु पऱ्यो कमिङ विकमा है त। यो बोलिन्जर ब्यान्डको लेभल भनेको चाहिँ अब ठ्याक्कै यही लेभल भन्नु मिल्दैन किनभने यो फ्लक्चुएसन भइरहेको हुन्छ, सरिरहेको हुन्छ। 2880को लेभलतिर पर्दो रहेछ। यो बोलिन्जर ब्यान्डको यो मिडल ब्यान्डले चाहिँ यसरी यो रेसिस्ट्यान्स दिएको छ भनेदेखि कमिङ विकमा हामीले मिडल ब्यान्डलाई चाहिँ राम्रोसँग नोटिस गर्नु पऱ्यो है त, विकली क्यान्डलमा हामीले यदि एनालाइसिस गर्छौँ भनेदेखि। त्यसपछि नेक्स्ट विक चाहिँ के भयो भनेदेखि चाहिँ मार्केट बढेर जाने प्रोबेबिलिटी हुन्छ र के भयो भने चाहिँ नेप्से घट्न सक्ने प्रोबेबिलिटी हुन्छ, त्यसको बारेमा कुरा गरौँ है। मैले जहिले पनि आफ्नो विकली भिडियो बनाउँदाखेरि तपाईँहरूलाई भनिरहेको छु पिभोट पोइन्टलाई हामीले एउटा बेसिस मान्ने गरेका छौँ। अघिल्लो विकमा पिभोट पोइन्ट 2711मा थियो र सन्डेको क्यान्डल चाहिँ 2711 भन्दा माथि नै ओपन भएर माथि नै क्लोज हुन सफल भएको हुनाले चाहिँ अघिल्लो विकको ज्यादातर टाइम भन्नुको मतलब यो अहिले जुन विक बितेको छ यो विकको ज्यादातर टाइम चाहिँ नेप्से बढेर माथि जाने हामीले एउटा एक्सपेक्टेसन राखेका थियौँ र नेप्से यो विकको ज्यादातर टाइम चाहिँ अप ट्रेन्ड नै देखियो, त्यस्तो डाउन ट्रेन्ड देखिएन। र कमिङ विकको लागि चाहिँ हाम्रो विकली पिभोट चाहिँ 2834को लेभलमा छ। यदि 2834को लेभलभन्दा माथि क्लोज हुन्छ भनेदेखि है, अब माथि नै यो अलिकति प्राइस तल माथि फ्लक्चुएसन त गर्न पायो नेप्से इन्डेक्स होइन, तर क्लोजिङ बेसिसमा चाहिँ यदि 2834 भन्दा माथि चाहिँ मन्डेको क्यान्डल, अब मार्केट मन्डे मात्र खुल्छ, यदि 2834 भन्दा माथि नै क्लोजिङ हुन सफल हुन्छ यदि मन्डेको क्यान्डल भनेदेखि त्यो विकको ज्यादातर टाइममा चाहिँ हामी नेप्से चाहिँ अलिकति अपवर्ड ट्रेन्डमा नेप्सेलाई चाहिँ बढ्दो क्रममा देख्न सक्छौँ है त। त्यही भएर कमिङ विकको मार्केट ओपनको फर्स्ट डे यानि कि मन्डे तिहारपछिको फर्स्ट मार्केट ओपन डे मन्डेमा चाहिँ हामीले 2834को लेभललाई राम्रोसँग नोटिस गर्नु पर्यो। त्यो दिनको क्यान्डल चाहिँ 2834 भन्दा माथि क्लोजिङ गर्छ कि तल क्लोजिङ गर्छ त्यो कुरालाई राम्रोसँग नोटिस गर्नु पर्यो है त। अहिले चाहिँ नेप्से इन्डेक्स कतिमा छ, 2848को लेभलमा छ है। भनेपछि 2834को लेभललाई चाहिँ राम्रोसँग नोटिस गर्नु पर्यो। यो नेक्स्ट विकको तपाईँहरूलाई नेक्स्ट विकको पिभोट पोइन्ट, त्यसपछि यो R1 R2 S1 S2 मैले यहाँ क्यालकुलेट गरिदिएको छु, तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है आफ्नो डेटाको लागि। अनि त्यसपछि नेप्सेलाई हामी डेली बेसिसमा हेरौँ। अब डेली बेसिसमा हेर्दाखेरि आजको क्यान्डलको कुरा गर्न पर्दाखेरि चाहिँ आजको क्यान्डल चाहिँ त्यस्तो अलिकति इन्डिसिसिभ बनेको छ, दोजी क्यान्डल जस्तो बनेको छ। यसलाई पर्फेक्ट दोजी त भन्न मिल्दैन, तर अलिकति माथिल्लो प्राइसलाई पनि रिजेक्ट गरेको छ नेप्सेले र अलिकति तल्लो प्राइसलाई पनि रिजेक्ट गरेको छ। तल आउँदाखेरि नेप्से 2837सम्म आएको रहेछ भनेदेखि माथि जाँदाखेरि 2878सम्म गएको रहेछ नेप्से। र माथिल्लो र तल्लो प्राइस दुवैलाई रिजेक्ट गरेको छ भनेपछि यो क्यान्डल चाहिँ अलिकति इन्डिसिसिभ छ, यसलाई हामीले बुलिस पनि भन्न मिल्दैन, बियरिस पनि भन्न मिल्दैन। अप्पर प्राइस र लोवर प्राइस दुवै रिजेक्ट गरेको हुनाले चाहिँ यसले चाहिँ अलिकति डिसिजन दिँदैन। त्यही भएर कमिङ विकमा चाहिँ हामीले के अनुसारले ट्रेड गर्ने त क्यान्डलको भन्दा पनि यही पिभोट पोइन्ट अनुसार 2834 भन्दा माथि क्लोज दिन्छ कि तल क्लोज दिन्छ त्यसलाई राम्रोसँग नोटिस गर्नु पर्यो है त। त्यसपछि हामीले डेली बेसिसमा चाहिँ यदि बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डले राम्रो नै देखाएको छ। बोलिन्जर ब्यान्ड अनुसार हामीले हेर्ने हो भनेदेखि यो upper band upper band upper band यो क्यान्डल चलिरहेको थियो भनेदेखि अहिले चाहिँ अप्पर ब्यान्ड र लोवर ब्यान्ड बिचको डिस्टेन्स पनि अलिकति फैलिएको छ, अलिकति यो क्यान्डलहरू बस्नको लागि ठाउँ बनेको छ भनौँ हामीले। र त्यसपछि अप्पर ब्यान्डभन्दा अलिकति तल आएको छ क्यान्डल होइन, अप्पर ब्यान्ड पनि अलिकति फैलिँदै गइरहेको छ भनेपछि यो हाम्रो लागि राम्रो नै कुरो हो, यसलाई पोजिटिभ नै लिनुपर्छ। त्यसपछि आरएसआई हामीले मेन हेर्नुपर्ने कुरो, मैले पहिलेदेखि भन्दै आएको, एक दुई दिनदेखि भनिरहेको कुरो, आरएसआई चाहिँ 60को लेभललाई राम्रोसँग ब्रेकआउट दिन सकेको छैन। यदि कमिङ विकमा मन्डे यदि मार्केट बढेर चाहिँ 60को लेभललाई मजाले ब्रेकआउट दिन्छ भनेदेखि नेप्सेमा हामी एकदमै बुलिस हुन सक्छौँ है त। सर्ट टर्म मिड टर्म, लङ टर्म सबैको लागि एकदमै बुलिस हुन सक्छौँ। यदि 60को लेभललाई चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ मार्केटमा ब्रेकआउट आउँछ भने है त। आरएसआईको यदि ब्रेकआउट 60को लेभलमा राम्रोसँग हुन्छ, 61, 62, 63सम्म पुग्छ मन्डे भनेदेखि त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरो हुन्छ है त। अनि म्याग्डीमा चाहिँ म्याग्डीबाट हामीले हेर्ने हो भनेदेखि चाहिँ म्याग्डीमा चाहिँ यो हिस्टोग्राम लाइनहरू चाहिँ अलिकति बढ्न छोडेको छ। मार्केट बढ्दा पनि पोजिटिभ एरियामा हिस्टोग्राम लाइनहरू राम्रोसँग बढ्न सकेको छैन भनेदेखि यसले चाहिँ के बुझाउँछ भन्दाखेरि मार्केटमा चाहिँ एउटा करेक्सन एक्सपेक्टेड छ, करेक्सन आउन सक्छ। अब तुरुन्तै आउँछ भन्ने होइन, तर मार्केटलाई एउटा करेक्सन चाहिएको छ, अलिकति राम्रै एउटा सानो भिसे पुल डाउन चाहिएको छ भनेर यसले जनाउँछ है त, म्याग्डीको पर्सपेक्टिभबाट हामी यदि हेर्छौँ भनेदेखि है। अनि त्यसपछि मैले त्यही भनिहालेँ, अब नेप्सेमा चाहिँ यो 2853को लेभल है, मैले हिजो अस्ति पनि भनेको कुरा, एउटा हाम्रो फर्स्ट रेसिस्टेन्ट भनेको 2853, त्यसपछिको रेसिस्टेन्ट भनेको 2940, त्यसपछिको रेसिस्टेन्ट भनेको 3066 र एउटा मेजर भिसे पुल डाउन चाहिँ यो 3066को लेभलमा पुगेर आउन सक्छ कि भन्ने हामीले एउटा एक्सपेक्टेसन राखिरहेका छौँ। र यो 2853को लेभललाई चाहिँ आज धेरैचोटि टेस्ट गर्यो होइन, 2853को रेसिस्टेन्टलाई चाहिँ धेरैचोटि टेस्ट गर्यो, तर क्लोज हुने बेलामा 2853लाई ब्रेकआउट दिन नसकिकन नै क्लोज भयो नेप्से आज 2848को लेभलमा क्लोज भयो भनेपछि। र यो 2853को रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट दिएर माथि जाने पोसिबिलिटी धेरै हुन्छ, किन भन्दाखेरि रेसिस्टेन्ट लाइनलाई चाहिँ यदि क्यान्डलले धेरैचोटि टेस्ट गरिरहन्छ भनेदेखि चाहिँ त्यो रेसिस्टेन्ट लाइन चाहिँ कमजोर हुन्छ र त्यसलाई ब्रेकआउट दिएर माथि जाने पोसिबिलिटी धेरै हुन्छ। हामीले पहिलेदेखि भनेको कुरो हो, पहिला पहिलाको यदि तपाईँहरू पुरानो फलोवर हुनुहुन्छ भने थाहा छ, सपोर्ट लाइनलाई धेरैचोटि टेस्ट गर्छ भने त्यो सपोर्ट लाइन कमजोर हुन्छ, सपोर्टलाई ब्रेकडाउन गरेर प्राइस एक्सन अथवा इन्डेक्स तल जाने एउटा पोसिबिलिटी हुन्छ भनेदेखि रेसिस्टेन्ट लाइनलाई बारम्बार टेस्ट गरिरहन्छ भनेदेखि चाहिँ रेसिस्टेन्ट लाइन कमजोर हुन्छ र त्यो रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट दिएर माथिल्लो टार्गेटतिर चाहिँ सिफ्ट हुने चाहिँ एउटा पोसिबिलिटी हुन्छ है त। त्यही भएर यो 2853को रेसिस्टेन्टलाई चाहिँ मार्केटले बारम्बार टेस्ट गरिरहेको हुनाले चाहिँ कमिङ डेजमा चाहिँ यसलाई ब्रेकआउट दिएर जान सक्छ भन्ने हामीले एउटा पोसिबिलिटी देख्न सक्छौँ। र यदि त्यसलाई ब्रेकआउट दिएर जान्छ भने हाम्रो नियरेस्ट टार्गेट भनेको 2940, त्यसपछिको टार्गेट भनेको 3066 है त। यो लेभलहरूलाई पनि तपाईँहरूले आफ्नो नोटिसमा राख्नु होला है। त्यसपछि हामी नेप्सेलाई आवरली बेसिसमा हेर्छौँ भने आवरली बेसिसमा चाहिँ डाइभर्जेन्सहरू देखिएको छ आरएसआईमा हामीले हेर्दाखेरि, र त्यसको डाइभर्जेन्सको चाहिँ मैले हिजो एउटा सेपरेट भिडियो बनाएको छु। अहिले नेप्सेमा चाहिँ देखिएको डाइभर्जेन्स बुलिस हो कि बियरिस हो भनेर, र दुई टाइपको डाइभर्जेन्स देखिएको थियो, त्यसको बारेमा चाहिँ मैले हिजोको भिडियोमा एक्सप्लेन गरेको छु। एउटा हिजो छुट्टै भिडियो बनाएको छु आवरली क्यान्डलमा डाइभर्जेन्सको एक्सप्लेनेसन गरेर, तपाईँहरूले त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ है त। र मैले भनिहालेँ नेक्स्ट विकको लागि हाम्रो एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको 2834। र तपाईँहरू सबैजनालाई तिहारको शुभकामना छ है। अनि त्यसपछि तपाईँहरूलाई थाहा नै छँदैछ, मेरो तिहारपछि चाहिँ हाम्रो अनलाइन क्लास चल्दैछ, टेक्निकल एनालाइसिस सिकाउने अनलाइन क्लास नेक्स्ट सन्डेबाट, तिहारपछिबाट, अब कमिङ सन्डेबाट भनौँ। र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ मलाई फेसबुकमा मेसेज पठाउन सक्नुहुन्छ, अथवा तपाईँहरू मसँग टेलिग्राममा कनेक्टेड हुनुहुन्छ भने तपाईँहरूले टेलिग्राममा पनि मेसेज पठाउन सक्नुहुन्छ। मेरो फेसबुक पेजको र टेलिग्रामको लिङ्क चाहिँ मैले तल पिन कमेन्टमा पनि राखिदिएको छु, डिस्क्रिप्सनमा पनि राखिदिएको छु है त। हस्, thank you.